स्वारोचिष नाम गरेको जो मन्वन्तरमा मनुका पुत्र जो सावर्णी हुनुभयो र यिनै वंशमा एकजना सुरथ नाम गरेका राजा हुनुहुन्छ, जसको जन्म चैत्र वंशमा जन्म भएको हो। बडा दिव्य भावले राम राज्यको समान आफ्नो राज्यलाई, आफ्ना प्रजालाई सुख शान्तिको साथमा पालन पोषण गर्दै हुनुहुन्थ्यो। तर पनि कहिलेकाहीँ समय सधैँभरि एकनासको हुँदैन अरे, समय परिवर्तनशील छ। यो संसार संसरति भनेको परिवर्तन भइरहन्छ। सुरथ नाम गरेका राजा बडा आनन्दको साथमा राजकाज चलाउँदै गर्दा एक समय के भयो त भनेर भन्दा कोला विध्वंसी नाम गरेका जो क्षेत्रीहरू, यिनीहरूले यिनको जुन चाहिँ सुखलाई देख्न सकेनन् र यिनको राज्यमा युद्ध गरिदिए। सुरथ नाम गरेका राजाले पनि धेरै वर्षसम्म, धेरै समयसम्म लडाइँ लडे, तर अन्तमा यिनको हार भयो। किन भन्दा मनुष्यको जीवनमा जब सत्वगुणको वृद्धि हुन्छ भने उसको हरेक समय, हरेक काल, हरेक कार्यहरू जित भएर जान्छ, विजय प्राप्त गर्छन्। रजोगुणको अवस्था हुँदाखेरि जित हार बराबर भइरहन्छ भने तमोगुणले जब ग्रसित बनाउँछ भने केवल जीवनमा हार मात्रै प्राप्त हुन्छ, उसले हार्नुपर्छ। त्यो यस्तै अवस्था आयो। महाराज सुरथ अत्यन्तै दुखी हुनुभयो। आफ्नो परिवार अब धन सम्पत्ति सकिँदै गएपछि भक्तजन सबैले साथ छोड्छन् अरे। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन सहाय। राधे राधे। यिनलाई सबैले छोडे। नजिकका राज्य मन्त्री आदिले, राजा आदिले पनि साथ दिन छोडे, परिवारले पनि साथ दिन छोडे, दुखी भए र घरबाट जङ्गलको लागि महाराज सुरथ राजा जानुभयो। जङ्गलमा एकजना मेधा नाम गरेका अत्यन्तै विद्वान भगवती माताका भक्त हुनुहुन्छ, मेधा नाम गरेका ऋषि हुनुहुन्छ। जानु पर्यो त्यो ऋषिको आश्रममा गएर यो मनलाई बुझाउनु पर्यो, चित्तलाई बुझाउनु पर्यो, भगवानको सत्सङ्ग गर्नु पर्यो। संसार यस्तै रहेछ, वैराग्य प्राप्त भयो। बाटामा जाँदै थिए, जाँदै गर्दा एकजना समाधि नाम गरेका वैश्यसँग भेट भयो। वैश्य भनेको व्यापारी, अत्यन्तै धनाढ्य व्यक्ति, अत्यन्तै धनवान थिए। तर यिनको पनि जब दिन बिग्रिन लाग्यो भक्तजन, जीवनमा इज्जत कमाउन धेरै समय लाग्छ अरे, तर इज्जत गुमाउन कति नै बेर लाग्दैन। यस्तै सम्पत्ति कमाउन पनि समय लाग्छ, तर खर्च हुन समय लाग्दैन। राम्रो कर्ममा पनि कहिलेकाहीँ खर्च हुन्छ, नराम्रो कर्ममा पनि खर्च भइहाल्छ। सम्पत्ति भनेको चला चला वित्तम, जसलाई चपला भनिन्छ, चञ्चला भनिन्छ, कमला भनिन्छ, लक्ष्मीको नाम धेरै छन्। लक्ष्मी कहिले पनि एउटा व्यक्तिको मात्रै हातमा अडिनुहुन्न। एकचोटि भन्नुहोस् राधे राधे। एकजना सिलगढीमा भक्त हुनुहुन्थ्यो, भगवानको परा भक्ति पनि गर्ने, तर उहाँ के भन्नुहुन्थ्यो भने, गुरुजी मलाई पुरै भारतभरिको सबै पैसा मैले पाउँदा पनि 20 रुपियाँ कम्ती हुन्छ भन्नुहुन्थ्यो। भारतभरिको सबै पैसा पाउँदा पनि 20 रुपियाँ कम्ती हुन्छ अरे। पैसाले कहिले पुग्छ भक्तजन भन्नु त? धन सम्पत्तिले कहिले हामी अगाउँछौँ भन्नु न हो, अगाउँछौँ? भोजनले अगाउँछ है। को अगाउँछ? आफै कि अरू अगाउँछ है? कति मिठो हो। ल ठिकै छ, सम्पत्तिले कोही अगाउँदैन। तर पनि महाराज वैश्य समाधि नाम गरेका वैश्यसँग यति सम्पत्ति थियो, कहाँ कहाँ छ आफ्नो सम्पत्ति भन्ने उनलाई गणनै छैन। तर पनि जब सम्पत्ति सकिन लाग्यो, आज हातमा एक पैसा छैन। यिनलाई पनि वैराग्य लाग्यो। अब सम्पत्ति सके पछाडि छोराहरूले पनि छोडिदिए, पत्नीले पनि छोडिदिए, एक्लै भए बिचरा, बुढेसकालले पनि छोको छ। यिनले पनि विचार गरे जानु पर्यो जङ्गल, तिनी मेधा नाम गरेका ऋषिको आश्रममा भनेर यी पनि जाँदै रहेछ। मार्गमा ती राजासँग भेट भयो, सुरत नाम गरेका राजासँग भेट भयो, बडा सुन्दर वार्तालाप भयो। जसरी एउटा मायाको भण्डारमा फसेको जीव हुन्छ, जसरी एउटा तपाईँले कुनै काठको भकारी या कुनै ढुकुटी बनाउनु भयो, धान चामल आदि राख्न सानो पुवाल रहेछ। मुसाका बच्चा पहिले साना हुन्छन् होइन भन्नु त, हुन्छ कि हुँदैन? पहिले साना हुन्छन् नि, सानो पुवाल थियो, भित्र छिरिहाल्यो। अब भित्र पसेर त्यहीँ खाँदै, त्यहीँ डुल्दै, त्यहीँ गर्दै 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 उसले एक दुई महिनासम्म भित्र बसेको शरीर ठुलो भयो।
एक दिन मालिकले देखेछ, ओहो यहाँ त मुसो पसेछ, मार्नु पर्यो भनेको उसलाई के छ हिम्मत भन्दा सानो दुलोबाट म छिरेको थिएँ त्यही दुलोबाट भागिहाल्छु भन्ने उसले मनमा राखी छोडेको छ। तर उसलाई थाहा छैन कि मेरो शरीर बढेर ठुलो भइसक्यो, म त्यहाँबाट निस्किन सक्दिनँ भन्ने कुरा। त्यो माया मोहको कारणले गर्दा त्यो अन्नको भण्डारमा फसेको जीव, त्यो मुसो, उसलाई थाहा छैन कि म बाहिर निस्किन सक्दिनँ भन्ने कुरा। बाहिर निस्किने द्वार सानो भइसक्यो, म ठुलो भइसकेँ। कुनै दिन अब त्यो अन्नको मालिकले थाहा पायो यसलाई मार्नु पर्यो भनेर खेदाएको, त्यहाँबाट निस्किन खोज्छ, निस्किँदै निस्किँदैन, अन्तमा यसको मृत्यु भयो। राधे राधे। यो मायाको भण्डारमा फसेको जीवको अवस्था पनि त्यस्तै हुन्छ अरे। यहाँबाट मलाई सुख हुन्छ होला, त्यहाँबाट मलाई सुख हुन्छ होला, सत्कर्म भोलि गर्ने, भगवानको भजन अलि पछि 80 वर्ष भएपछि गर्ने, 80 वर्षसम्म पुग्ने हो कि होइन कसैलाई थाहा छैन। छ भन्नु त यो मायाको भण्डारमा जो फसेर विषय भोग वासना रूपी त्यो अमृत, त्यो मधु, त्यो मह, त्यो मिठो, त्यो मिठास, छोराले दिने सुख, बुहारीले दिने सुख, पत्नीले दिने सुख, परिवारले दिने सुख, धन सम्पत्ति पद प्रतिष्ठाले दिने सुख रूपी त्यो मधुको कणमा, त्यो मिठाईमा अल्झेको यो जीवले भोलिको आफ्नो गतिलाई बिर्सिरहेको हुन्छ, भोलिको आफ्नो गतिलाई बिर्सिरहेको हुन्छ। त्यसले गर्दाखेरि हे राजन, मैले पनि दुःख पाएँ, तपाईँले पनि दुःख पाउनु भएछ। अब यो हाम्रो दुःखको निवारण कसले गर्छ भन्दा मेधा नाम गरेका ऋषि अत्यन्तै ज्ञानी छन्, विद्वान छन्, जाउँ त्यहाँ भनेर सुरथ नाम गरेका राजा र समाधि नाम गरेको वैश्य मेधा नाम गरेका ऋषिको आश्रममा पुग्नुभयो। मेधा मुनिले पनि बडा सुन्दर तरिकाले स्वागत गर्नुभयो। जे भए पनि राजा हुन्, आज यीसँग सम्पत्ति छैन, परिवार छैनन्, एक्लै भए। हिजो आफ्नो राज्यमा आउँदाखेरि सन्त आउँदा राजाले जसरी सम्मान दिन्थे त्यसरी सम्मान दिन नसके पनि म आश्रय दिन्छु भनेर मेधा नाम गरेका ऋषिले यी समाधि वैश्यलाई र ती राजालाई आश्रय दिए। राजा भोजन आदिबाट निवृत्त भइसके पछाडि सुरत नाम गरेका राजाले अनेक प्रश्न गर्नुभयो मेधा नाम गरेका ऋषिसँग, जसबाट सत्सङ्ग भयो। हे गुरुदेव, मलाई मेरो धन सम्पत्ति सबै सकियो, फेरि पनि त्यो राज्यको प्रति मेरो माया किन छ? मेरा बडा सुन्दर सुन्दर धर्मपत्नी थिए, उनीहरूले मलाई धक्का दिएर निकालिदिए। आज उनीहरू अर्कैको बसमा छन्, जसले सम्पत्ति लुटेर लगो, जुन राजाले मेरो राज्य खोसो, उनीहरूसँगै उनीहरू आराममा छन्, तर पनि मलाई उनीहरूको माया किन लागिरहेको छ? मेरा छोराहरू पनि पिताले गल्ती गरे, त्यही भएर हाम्रो राज्य हातबाट गयो भनेर दुखी भए। छोराहरू अहिले पनि गरी खाँदैछन्, फेरि पनि कसरी गरी खालान् भन्ने चिन्ता मलाई किन हुन्छ? मेरा आफ्नै परिवारको प्रति जसले मलाई धक्का दिएर घरबाट निकाले, जसले मलाई गन्दैनन्, तर पनि ती परिवारप्रति मेरो मोह किन छ, यो माया किन भएको भनेर चाहिँ प्रश्न गरे। यी समाधि नाम गरेका वैश्यको पनि अवस्था त्यस्तै थियो। यिनले आफूले कमाएको धन सम्पत्ति सबै सकिँदा पनि अन्तिममा परिवारले साथ नदिँदाखेरि यिनले पनि आफ्नो दुःखलाई सुनाए। फेरि पनि यो मेरो मन उनीहरूतिर किन आकृष्ट भइरहन्छ? पहिलो अध्याय देवीभागवत, यो सप्तसती चण्डीको पहिलो अध्यायमा यही वार्तालापहरू छन्। त्यतिखेर मेधा नाम गरेका ऋषिले भन्नुभयो, यही हो भगवतीको माया भनेको। जसलाई तिमी चाहँदैनौ, जसलाई तिमी चाहन्छौ, जसलाई तिमी माया गर्छौ, उसको भित्र के छ तिमीलाई थाहा छैन, उसले तिमीलाई माया गरेको छ कि छैन थाहा छैन। कोही कोही भन्नुहुन्छ नि, म त तिमी बिना बाँच्नै सक्दिनँ, राधे राधे। कोही कोही छोराहरू भन्नुहुन्छ, भर्खरकी युवा युवती भन्नुहुन्छ, तिमी बिना म त बाँच्नै सक्दिनँ। आमा बाबाले जन्माएर हुर्काएर पढाएर बढाएर 25 वर्षको बनाउनु भयो, 25 वर्ष पुग्ने बित्तिकै एउटा कुनै नयाँ व्यक्तिसँग भेट भयो, अब माया बस्यो अरे, प्रेम बस्यो अरे, तिमी बिना बाँच्नै सक्दिनँ। हेर्नुहोस् है त, हो यही हो बलवती माया, भगवतीको माया भनेको यही हो। अब त्यहाँबाट चाहिँ मलाई पूर्ण सुख हुन्छ भन्ने कुरा त उसलाई पनि थाहा छैन, भोलि के हुने भन्ने कुरा उसलाई पनि थाहा छैन, तर पनि अब चाहिँ मैले वास्तविक भगवानलाई प्राप्त गरेँ, वास्तविक तत्त्वलाई नै प्राप्त गरेँ जस्तो उसले महसुस गर्छ। यही हो भगवानको माया। यो संसारको सुख भनेको त्यस्तै हो, क्षणिक। पहाडको बाटो भरियाले ढाकरमा भरिया भारी बोकेर जाँदैछ, पसिनै पसिना भयो, थकित भयो, भोक लाग्यो, तिर्खा लाग्यो, कुनै धर्मात्माले प्याउ बनाएका रहेछन्, कतै धारा लगाइदिएका रहेछन्, एकछिन भारी बिसाएर पानी पिउँदै गर्दा, एकछिन शीतलमा बस्दै गर्दा उसले जो आनन्दको अनुभूति लियो, पसिना बहायो, शीतल हावा चल्न लाग्यो, त्यसैलाई उसले परम आनन्द भनेर सम्झियो। अगाडि फेरि भारी बोकेर जानु त छँदैछ, छ कि छैन? फेरि भारी बोकेर जानु छँदैछ, फेरि उसले दुःख सहनु छँदैछ, कष्ट सहनु छँदैछ। तर उसले त्यो अलिक क्षणिक आनन्दलाई परम आनन्द सम्झियो। यो भारी बोकेर मैले परिवारको बिचमा पुर्याएँ भने परिवार खुसी हुन्छन्, पत्नी खुसी हुन्छन्। पत्नीको मुखको हाँसो देख्नको लागि, छोराछोरीको त्यो मुखको हाँसो देख्नको लागि हरेक पुरुषले एउटा बेलगाडीको जस्तै, एउटा गोरुको जस्तै खटिरहेको छ। राधे राधे। हरेक आमाहरूले पतिको लाई प्रसन्न बनाउनको लागि, छोराछोरीलाई अलिकति राम्रो होस्, भविष्य राम्रो होस् भन्नका निमित्त एउटा नोकरानीको जस्तो घरमा खटिराख्नु भएको छ, छ कि छैन भन्नु त? अब अलिकति छोराछोरी खुसी भए, पति खुसी भयो भने हामी परम आनन्दको अनुभूति लिन्छौँ, तर त्योभन्दा अगाडि पनि ईश्वरीय आनन्दलाई हामी बिर्सिन्छौँ। त्यो त क्षणिक आनन्द मात्रै हो। त्योभन्दा अगाडिको जो ईश्वरीय आनन्द छ, जो आनन्दको सागर हुनुहुन्छ, त्यो ईश्वरको कृपा बिना, ईश्वरको आशीर्वाद बिना त्यो परम आनन्द प्राप्त हुँदैन। यसलाई चाहिँ जीवले बिर्सिन पुग्दछ, विस्मृत हुन पुग्छ। किन भन्दा ऊ क्षणिक आनन्दमा डुब्न पुग्दछ। यो नि उनी भगवतीको बलवती माया हो। यो मायाको कारणले गर्दा नि यो संसार चलेको छ। हे राजन, मेधा नाम गरेका ऋषिले बडा दिव्य भावले सम्झाउनु भयो, हे राजन, धन के को लागि हुनुपर्छ भन्दाखेरि धन धर्मको लागि हुनुपर्छ। सन्तान पाल्न त पर्यो, सन्तानलाई खुवाउनु पर्यो, आफू खानु पर्यो, आफ्नो व्यवहार चल्नु पर्यो। त्योदेखि माथि भनेको धन के को लागि त भन्दा धर्मको लागि। धर्म के को लागि त भनेर भन्दा धर्म मोक्षको लागि हुनुपर्छ, मुक्तिको लागि हुनुपर्छ। र संसारका विषय भोग वासना के को लागि भनेर भन्दाखेरि जीवन निर्वाहको लागि। भोजन किन गर्ने भन्दा शरीर रक्षाको लागि, शरीरलाई पुष्ट दिनको लागि भोजन गर्ने। जिब्राको स्वादमा भोजन गरियो भने कहिल्यै अगाइँदैन। राधे राधे भन्नु न एकचोटि। जसले जिब्राको स्वादको लागि भोजन गर्छ भने जिब्रो त कहिल्यै अगाउँदैन। पिरो लगाए पनि त्यही आनन्द आउँछ जिब्रोलाई, गुलियो लगाए पनि त्यही आनन्द आउँछ जिब्रोलाई, अमिलो लगाए पनि त्यही आनन्द मान्छ उसले, टर्रो लगाए पनि त्यही आनन्द मान्छ। तर जिब्रोले म अगाएँ, यसको चाहिँ स्वाद कस्तो रहेछ चाख्दिनँ कहिल्यै भन्दैन। राधे राधे। पेट नगाए पनि अलिकति चाखिहालौँ न कस्तो रहेछ कहिले उसले भन्नेवाला चाहिँ जिब्रो। त्यसले गर्दाखेरि संसारका विषय भोग वासना भनेको जसरी बल्दै गरेको अग्निमा जति नै घिउ लगाए पनि आगो निम्दैन, झन् साह्रो आगो बल्छ। बल्दै गरेको अग्निकुण्डमा जति नै मट्टीतेल पेट्रोल छर्किँदाखेरि आगो निम्दैन, झन् साह्रो बल्दै जान्छ। यस्तै संसारका विषय भोग वासनाहरू भोग्दै जाँदा मन कहिले अगाउँदैन, इन्द्रिय कहिले अगाउँदैन, शरीर शिथिल हुँदै जाला, इन्द्रियले काम गर्न छोड्छन्, तर मन कहिल्यै बुढो हुँदैन। अरे राधे राधे। अझै प्राप्त गर्न पाए हुन्थ्यो भन्ने अभिलाषामा जहिले पनि मन रहिरहन्छ। त्यसले गर्दा विषय भोग वासना भनेको जीवन निर्वाहको लागि हुनुपर्छ। पहिलेका ऋषिमुनिहरूले एउटा दुईटा सन्तान जन्माइसके पछाडि के को लागि भन्दा सृष्टि गर्छन्, अब अगाडि गएर जगतको रक्षा गर्छन् भन्नको निमित्त सृष्टि हुन्थ्यो। त्यसले गर्दा सृष्टि यसको लागि हुनुपर्छ कि संसार चलोस्। दाम्पत्य जीवनमा प्रविष्ट किन हुने त भनेर भन्दा पति पत्नीको माध्यमद्वारा गार्हस्थ अग्निलाई स्वीकार गरेर गार्हस्थ अग्निद्वारा सन्ततिको जन्म होस्, जुन सन्ततिले कुललाई, वंशलाई, परम्परालाई, पितृहरूलाई पनि सम्मान गर्छन्, त्यस्तो सन्तान होस् भन्ने सबै आमा बाबाको कामना हुन्छ। हुन्छ कि हुँदैन भक्तजन? हो, त्यो असली सृष्टि हो। नत्र भने त पशु पन्छीले पनि अनेक प्रकारका आहार, विहार, व्यवहार, भोग, वासना आदिमा पशुहरू पनि डुबिरहेका छन्। तर पशुलाई यो चिन्ता हुँदैन कि मेरो मुक्ति हुनुपर्छ, मैले ज्ञान पाउनुपर्छ, मैले तप गर्नुपर्छ, मैले भजन गर्नुपर्छ भन्ने पशुलाई त्यो ज्ञान हुँदैन। मनुष्य भनेको ज्ञानवान हो, मनुष्य भनेको विवेकशील प्राणी हो। यी दुईटा हाम्रा आँखा भनेका एउटाको नाम हो सत्सङ्ग, एउटाको नाम हो विवेक। विवेकबाट तौलेर आफूलाई चाहिने सार वस्तुलाई ग्रहण गर्नु, असार वस्तुलाई त्यागिदिनु, मनुष्य सारग्राही बन्नु। मान सरोवरको परमहंसको भाँति दुध र पानी एकै ठाउँमा मिलेर राखेको छ भने पनि दुध र पानीलाई छुट्याउन सक्ने शक्ति यदि छ भने त्यो मनुष्यमा छ। यानि कि राम्रो के हो, नराम्रो के हो, कुन कुराले मलाई फाइदा दिँदैछ, कुन कुराले मलाई नोक्सान गर्दैछ, कुन खानपानले मलाई राम्रो गर्दैछ, कुन खानपानले मलाई नरक पुर्याउँदैछ भन्ने विचार गर्नु चाहिँ त्यो हंसको कार्य हो। त्यो हामीभित्र रहेको जो हंस छ, त्यो बुद्धि छ, त्यो विवेक छ, यसले विचार गर्न सकेन भने त्यो मनुष्य केवल मनुष्य आकृतिमा मात्रै छ, त्यो चाहिँ दुई खुट्टालाई हिँड्ने पशु हो, पशु। राधे राधे। हे राजन, त्यसले गर्दा तिमी उनै भगवती बलवती माताको जो मायामा अब यो मलाई कसले दुःख दियो, कसले सुख दियो, मेरो राज्य खोसियो, मेरो सम्पत्ति, तिम्रो के थियो संसारमा, के लिएर आएका थियौ, बीचमा कमायौ, जाने बेलामा केही लिएर जाँदैनौ र मेरो थियो भनेर तिमी अभिमान गर्छौ, दुखी हुन्छौ, सुखी हुन्छौ। यद्यपि न त त्यो वस्तु तिम्रो थियो, न त अहिले तिम्रो छ, न भोलि तिम्रो होला। त्यसले गर्दाखेरि संसारका वस्तु पदार्थप्रतिको मोहलाई त्याग्नुहोस्। हे राजन, विषय भोग वासनाद्वारा जीवनको केही समय चल्न सक्छ, तर आत्यन्तिक क्षेम हुँदैन, कल्याण हुँदैन। महाराज मेधा नामका ऋषिले बडा दिव्य ज्ञान दिनुभयो। यो असली जुन देवीभागवतको जो ज्ञान छ, देवी गीता छ, मार्कण्डेय महापुराणले व्याख्या गरेको सप्तसती चण्डीको पहिलो अध्यायमा यही प्रसङ्ग छ। बडा सुन्दर त्यहाँ श्लोकहरू पनि रहेका छन्। भगवती जगज्जननीको जो उपासना गर्दै सुमेधा ऋषि, मेधा ऋषि जो बस्नु भएको थियो र यहाँ बताउनुहुन्छ, सशोक इव कस्मात्तम दुर्मना इव लक्ष्यस्य। तिमीले गरेको सशोक के को लागि, दुर्मना मनलाई जो खराब बनाउँदैछौ यो के को लागि हो? हे राजन, मम वैरीवशम यात कान भोगान उपलप्स्यते। मेरा बैरी भए, मेरा शत्रु भए, मेरा आफन्त भए, मेरा पराई भए भन्ने जो तपाईँले म को भावना जोड्नु भएको छ, त्यसले गर्दा तपाईँ दुखी हुनुहुन्छ। यो भावनालाई त्यागिदिनुहोस्। अगाडि गएर भगवतीका यी सुन्दर चरित्रलाई सम्पूर्ण देवी देवताले भगवतीको कसरी वन्दना गरे, मधुकैटभ नाम गरेका राक्षसलाई जसरी भगवतीको कृपाद्वारा भगवान विष्णुले वध गर्नुभयो, यी चण्डमुण्ड आदि गरेका राक्षसलाई भगवतीले जसरी वध गर्नुभयो, यसै गरेर शुम्भ अनि निशुम्भ आदि गरेका राक्षसलाई भगवतीले वध गर्नुभयो। चौथो अध्यायमा गएर सम्पूर्ण देवी देवताले भगवतीको वन्दना गरेका छन्। शक्रादय सुरगणा निहेते तिबिरी, शक्र भनेको इन्द्रादि गरेका देवी देवताहरूले पनि जसको शक्तिद्वारा जो चराचर जगत प्रतिबिम्बित छ, जसको शक्तिले ज्योति त हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, जसको शक्तिले उभिरहेका छन् चराचर जीव जगत, उनै जगजनीको शरणमा जानुहोस्। भगवती उनै शारदा अम्बिका माया ईशानी काली माताको शरणबाट नै यो मायालाई तिमीले जित्न सक्छौ हे राजन। त्यसै गर्दाखेरि या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियं हृदये सुबुद्धि। जो स्वयं सुकृतनाम भनेको सुकृत जनको घरमा या पुण्यात्माहरूको घरमा लक्ष्मी बनेर रहनुहुन्छ, पापीहरूको घरमा त्यही माता अलक्ष्मी बनेर छिट्टै घरमा भएको श्री सम्पत्तिलाई पनि सकिदिनुहुन्छ। राधे राधे। जसले आफ्नो कर्मलाई बिगारो, जसले आफ्नो आहारलाई बिगारो, नखानु भनेर भनिँदैन, कहिलेकाहीँ दबाईको रूपमा पनि केही वस्तु प्रयोग गर्न सकिन्छ, तर खाएको कुराले आफूलाई खान थाल्यो भने अब आफ्नो शरीरलाई पनि कष्ट, पत्नीलाई पनि कष्ट, परिवारलाई पनि कष्ट, छोराछोरीलाई पनि कष्ट, घरलाई पनि कष्ट र गाउँ समाजलाई पनि कष्ट हुन्छ कि हुँदैन भक्तजन? कोही दाजुभाइहरू यसो खाएर एउटा खुट्टा माथिल्लो कटरे अर्को खुट्टा तल्लो कटरे बनाउँदै घरमा आउनुहुन्छ, बिचरा धर्मपत्नी भयभीत डराएकी छिन्, सुध्रे हुन्थ्यो भन्ने उनलाई पनि लाग्छ। आएर ती पत्नीलाई उनले कति सताउँछन्, आफ्नो शरीरलाई त सताए सताए, जसको कारणले गर्दा त्यो घर के हुन्छ, नरक बनिन्छ, होइन? घर नरक बनिन्छ नि खान नजानेको कारणले गर्दा। त्यसले गर्दाखेरि यस्ता पापात्मा दुरात्माको घरमा चाहिँ लक्ष्मी के रूपमा बस्नुहुन्छ भन्दा अलक्षिणीको रूपमा बस्नुहुन्छ अरे। हेर्नुहोस् है, देवी यहाँ बताएको छ नि, या श्री स्वयं सुकृतिनाम भवनेश्व लक्ष्मी पापात्मा नाम कृतधियाम। अनि यस्ता दुर्जनहरूको दुष्टहरूको जो कृतधियाम धी भनेको बुद्धिलाई पनि माताले विपरीत गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि पहिले आफैले सम्हालिनु पर्यो, आफैले अलिकति बुझ्नु पर्यो, लक्ष्मी वृद्धि गराउने कि घटाउने भन्ने कुरा। श्रद्धा सताम कुलजन प्रवत्स लज्जा, सताम सज्जनानाम सन्तानाम, सज्जनहरूको अन्तर्हृदयमा जो श्रद्धाको रूपमा विराजमान हुनुहुने पनि उनी हुनुहुन्छ भने कुलजन, कुलभित्रकै कुलवधू नारी, देवी, छोरी, आमा, गृहिणी, पत्नीको जुन चाहिँ लज्जा छ नि, श्रृङ्गार छ, त्यो पनि उनी आमाको रूप हो। कोही धेरै लजाउनुहुन्छ नि, एकचोटि भन्नु त राधे राधे। लजाएर मुसुक्क हाँस्नुभयो भने साक्षात् लक्ष्मी प्रकट भए जस्तो हुन्छ कि हुँदैन हौ? आमाहरू हुन्छ कि हुँदैन? तपाईहरुलाई सोधेको होइन, मैले बाबाहरूलाई सोधेको। घरमा श्रीमती अलिकति मुसुक्क हाँसेर लजाउँदै यसो तपाईँको छेउमा आउनुभयो भने साक्षात् लक्ष्मी आएको जस्तो हुन्छ कि हुँदैन? बाबाहरूलाई सोध्नुपर्ने, आमाहरूलाई सोध्दो रहेछ, के भन्नुभयो है। श्रद्धा सताम कुलजन प्रवस्स लज्जाम, नारीहरूमा, गृहिणीहरूमा, छोरीहरूमा, बुहारीहरूमा जो लज्जा छ, लाज भाव छ, त्यो पनि उनी आमाकै स्वरूप हो। कान्ति भनेको प्रकाश। या देवी सर्वभूतेषु कान्ति रूपेण संस्थिता, शान्ति रूपेण संस्थिता, लक्ष्मी रूपेण संस्थिता, विद्या रूपेण संस्थिता, मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यी सम्पूर्ण ऋषिमुनिहरूले जो व्याख्या गर्नुभएको छ। सर्वाश्रयाखिलमिदं जगदं सभूतमव्याकृता हि परमा प्रकृतिस्त्वमाद्या। त्वं भनेको तपाईँ आद्य, आद्य शक्ति प्रकृति स्वरूपा हुनुहुन्छ। सर्व आश्रय अखिलमिदं जगत, सम्पूर्ण जगतको आश्रय तत्त्व हुनुहुन्छ तपाईँ, अंशभूत हुनुहुन्छ, तपाईँबाटै जगतको सृष्टि हुन्छ। तृप्तिम प्रयाति सकलेषु मखेषु देवी, हे देवी, हे आमा, देवी देवताहरूले अनि पितृहरूले पनि मखेषु भनेको यज्ञद्वारा, यज्ञको धुवाद्वारा, यज्ञको वासनाद्वारा स्वाहा नाम गरेकी देवी अग्निकी पत्नी र स्वधा नाम गरेकी देवी पितृहरूकी पत्नीद्वारा देवी देवता अनि पितृहरू पनि तृप्ति हुन्छ। त्यसले गर्दाखेरि मख भनेको यज्ञ, यज्ञ यज्ञादि पनि तपाईँकै शक्ति हो भनेर यी सम्पूर्ण देवी देवताले यहाँ भगवती आमाको जो वन्दना गरेका छन्। अगाडि गएर यी सम्पूर्ण राक्षसलाई वध गर्दै गर्दा एउटा रक्तबीज नाम गरेको राक्षस आउँछ। यसलाई मार्नको लागि भगवतीले अनेक प्रयास गर्नुभयो। यो राक्षसलाई जतिचोटि बाणले प्रहार गर्नुहुन्छ, जतिचोटि खड्गले प्रहार गर्नुहुन्छ, यसको शिर छेदन गर्नुहुन्छ, काट्नुहुन्छ, यसको शिर भुइँमा जाने बित्तिकै उसको शरीरबाट निस्केका ती रक्तका कणहरू, खुनका कणहरू भुइँमा जति माटो भिज्थ्यो त्यो माटोको साना साना कण बराबरका राक्षसहरू फेरि जन्म भइहाल्थे। फेरि अर्कोचोटि वध गर्नुभयो, हजारौं राक्षसको जन्म हुन्छ। किन भन्दा त्यो रक्त कणले पृथ्वीको कणलाई छुने बित्तिकै जतिवटा कण छ, अब पृथ्वीमा ती धुलो त धेरै हुन्छ, सहस्र राक्षसको जन्म हुन लाग्यो। सबै देवी देवताहरूमा हाहाकार भयो। यो दुष्ट राक्षसलाई माताले पनि वध गर्न सक्नु भएन, अब के होला, हजारौं राक्षसको सृष्टि भइरहेको छ भनेर समस्त देवी देवताले उनी जगतजननी भगवती आमालाई कालीको रूपमा शक्ति प्रदान गर्नुभयो। देवराज इन्द्रले वज्र प्रदान गरे, यमराजले कालदण्ड प्रदान गर्नुभयो, कसैले खड्ग, कसैले त्रिशूल, कसैले अंकुश, कसैले पास। भगवती काली भन्नुभयो, विकराल जसको स्वरूप छ, काली कराली ज्वालामुखी, आफ्नो जिब्रोलाई मानो कि पुरै पृथ्वीमा ओछ्याइदिनु भयो। राक्षस मोहित भए, अलिकति निन्द्रा मायाको रूपमा उत्पत्ति भइदिनु भयो। अब जो रक्तबीज नाम गरेका सहस्र राक्षसहरू भगवती माताको जिब्रामा आए, पुरै पृथ्वीमा ओछ्याएको छ जिब्रो, गुफा जस्तो, ओडार जस्तो, कसैलाई थाहा भएन। यी राक्षसहरू मोहित भए र भगवतीले अब त्यो रक्तबीज नाम गरेको राक्षसलाई एकैचोटि वध गर्न खोज्दा हजारौं ती रक्तबीजको पनि माताले आफ्नो मुखमा लिएर, जिब्रामा लिएर वध गर्नुभएको प्रसङ्गलाई हामीहरू चाहिँ आफ्नो जिब्राको स्वादको लागि माताले बलि खानुहुन्छ त हो, बोका खानुहुन्छ, पाठा खानुहुन्छ भनेर मातालाई दोष छौँ। राधे राधे। यो लीला गर्नको लागि कुनै उपाय थिएन।
यसको रक्तकण जति भुइँमा खस्छ त्यति चाहिँ राक्षसहरूको सृष्टि भयो, अनर्थ भयो। एउटालाई मार्न खोज्दा हजारौँको जन्म भयो, यो सम्भव भएन भनेर भगवती माताले एउटा उपाय लगाउनु भएको, अरू कुनै उपाय छैन। पुरै आफ्नो जिब्रो संसारमा ओछ्याइदिनु भयो। मुख आँ गर्दाखेरि माथिल्लो ओठ आकाशमा अन्तरिक्षमा पुग्दो भयो, तल्लो ओठ जमिन मुनि माताले प्रविष्ट गराउनु भयो। अनि त्यो जिब्रा जस्तो मखमलमा चाहिँ राक्षसहरू नाच्न लागे, बडा आनन्द आयो भनेर राधे राधे। त्यही मौकामा माताले आफ्नो मुखलाई बन्द गर्नुभयो, राक्षसलाई वध गर्नुभयो। त्यसलाई हामीले माताले रक्त खानुहुन्छ, खुन खानुहुन्छ भनेर भन्नु पनि महापाप हुन्छ। बोली भागवत भगवान के। आफूलाई खान लागेको इच्छा भएका कुराहरू नखानु भनेर न त हामी व्यासबाट बोल्न मिल्छ, न कुनै शास्त्रले पनि पूर्ण रूपले निषेध त गर्दैन। परोक्ष वादो वेदोयम लोकानाम अनुशासन भनेको छ। वेदले बोलेका कुराहरू, भागवतले बोलेका कुराहरू, शास्त्रले बोलेका कुराहरू प्रत्यक्ष हुँदैन, परोक्ष रूपमा हुन्छ। उदाहरणको लागि जसरी एउटी आमाले 1 वर्ष भएको, 1.5 वर्ष भएको बालक बिमारी भयो, नानी दबाई खान मुख आँ गर्न भन्दा मरिगए मुख आँ गर्दैन, गर्छ त बालकले गर्दैन नि। त आमाले एउटा हातमा चक्लेट लिनुहुन्छ, ललिपप लिनुहुन्छ, अर्को हातमा दबाई। तैँले यो दबाई खाइस् भने तँलाई यो ललिपप दिन्छु भनेपछि बालकले ललिपपको लोभमा मुख आँ गरिदिन्छ। त्यही मौकामा आमाले दबाई खुवाइदिनुहुन्छ। अब दबाई खुवाएपछि फेरि बालकलाई ललिपप दिनुभयो, मिठाई दिनुभयो भने बिमार निको हुन्छ? हुँदैन नि। आमालाई थाहा छ यो कुरा, झन् साह्रो खोकी लाग्छ यसलाई, त्यसले गर्दा दबाई खाइहाल्यो, अब एकछिन रोए पनि रोस्। त्यतिखेर आमाले झुट बोल्नु पनि के को लागि भयो भन्दा आफ्नो सन्तानको हितको लागि भयो, भयो कि भएन? आमाले झुट बोलेको त देखियो, तर यो आमाले झुट बोल्नु पनि सन्तानको हितको लागि हो। वेद पनि त्यसै गरी बोलेको हुन्छ, तिमी नखाइ सक्दैनौ, तिमी त्यो बिना बाँच्दै बाँच्दैनौ भने त्यो खानको लागि एउटा यज्ञ गर। कति वर्षमा एउटा यज्ञ गर्न सक्छौ होला? यज्ञ गर्दा तिम्रो कम्तीमा 10 लाख खर्च हुन्छ। एउटा बोको या बलि चढाउँदा तिम्रो कति 2-3 हजार जान्छ, राधे राधे, होइन भन्नु त? खासै खर्च हुँदैन नि। तर एउटा बोको या पाठीलाई बलि चढाउनको लागि 10 लाख खर्च गरेर यज्ञ गर्नुपर्छ भने बरु होस् नखाउँ, खानै छोडिदिउँ भनेर मान्छेले छोड्छ होला भनेर वेदले चाहिँ कता कता यज्ञ गरेर बलि दिनु है, बलिदान दिनु है भनेर कता कता शब्द पाइन्छ। तर त्यो छुटाउनको लागि हो, न कि बढाउनको लागि कदापि होइन। जसरी आमाले अघि झुट बोल्नुभयो किन? सन्तानको हितको लागि। झुट बोल्नु राम्रो हो त होइन नि, तर आमाले यहाँ झुट बोल्नुभयो किन भन्दा मेरो सन्तानको हित होस् भन्नका निमित्त। वेदको भाषा पनि त्यो हो। सर्वाङ्गीण शाश्वत सार्वभौम जो वेदको भाषा छ, सर्वे भवन्तु सुखिन, यही नै हो। सर्वे भवन्तु, सबै सुखी हुन्, सबै प्रसन्न हुन्, वेदको भाषै त्यही हो। त्यसले गर्दाखेरि यी कुरालाई हामीले कतिपय नबुझेर केवल जिब्राको स्वादको लागि केवल आफ्नो शरीरलाई नरक आदि बनाउँछौँ। सामान्य कुरा त दबाईमा पनि अल्कोहल हुन्छ, राधे राधे, त्यो ट्याब्लेटमा पनि हुन्छ नि। त्यो बुखार अथवा ज्वरो आउँछ त्यतिखेर त्यो पारासिटामोल आदि गरेको जुन चाहिँ हुन्छ त्यसमा पनि अल्कोहल हुन्छ। अल्कोहलको मात्रा नभइकन दुधबाट दही पनि बन्दैन हो, राधे राधे, दहीमा पनि हुन्छ, त्यो झोल दबाईमा पनि हुन्छै हुन्छ। त्यो सेनिटाइजर थियो नि अस्ति, हात पुस्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो भन्नु त, त्यहाँ पनि हुन्थ्यो। कोरोना माईले यस्तो अवस्था बनाइदिनु भयो कि साधु सन्त महापुरुष गुरुजन विद्वान जसले कहिले पनि सेनिटाइजर यानि कि रक्सीलाई कहिले जीवनमा देख्दै नदेखेको, जहीँसुका पस्नुभन्दा पहिले, भगवानको मन्दिरमा पस्नुभन्दा पहिले पनि रक्सीले नुहाउनु पर्यो। राधे राधे। लुजा आयो कि आएन कलिजुग भन्नु त? पञ्चकव्य बनाइदियो त्यो सेनिटाइजर, यानि कि त्यहाँ पनि अल्कोहलको मात्रा प्रचुर मात्रामा नभइकन ती ब्याक्टेरियाहरू नष्ट हुँदैनन्। त ठिक छ, कसैले सामान्यतया केही खानुहुन्छ पिउनुहुन्छ, नपिउनेको पनि जीवन चलेको छ, पिउनुहुन्छ ठिक छ। शरीरलाई जति चाहिने हो औषधिको रूपमा हुँदा त त्यो त औषधि भनिन्छ नि त, दबाई हो नि त। तर नसा भन्ने कुरा यस्तो कि आज एक गिलास खायो भोलि 1.5 गिलास खाने इच्छा हुन्छ अरे, पर्सि 2 गिलास, अर्को दिन 4 गिलास, अर्को दिन पुरै बोतल। राधे राधे। शरीरले कहिलेसम्म थेक्ने त, कहिलेसम्म भ्याउने हो? त्यो चाहिँ के हो त भन्दा आसक्ति। थोरैले काम चल्थ्यो, आज धेरै भयो, धेरै हुँदा हुँदै अब त्यो बिना त्यो भएन भने टाउको दुख्न लाग्यो, निशा हुन लाग्यो, एकोहोरो हुन थाल्यो, डिप्रेसनमा गयो। त्यो डिप्रेसनमा जानु भनेको के हो त भन्दा अति आसक्ति भयो। उसले मलाई यसो गरिदियो, सोच्दा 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 उसलाई बिर्सिनै सकिएन, उसले गरेका कर्म बिर्सिनै सकिएन, एकोहोरो दिमाग भयो, त्यही हो डिप्रेसन। राधे राधे। त आफूले आफूलाई चिनिराख्ने हो भने, आफूले आफूलाई बुझिराख्ने हो भने संसारमा आमा बाबालाई त छोडेर जानुपर्छ, आमा बाबाले त छोडेर जान्छन्। साथी जो जोडियौँ, पत्नी हुनुभयो या पति हुनुभयो, एक दिन दुवैले कहिलेकाहीँ छोड्नै पर्ने हुन्छ, या पहिले पत्नीले छोड्नुहुन्छ या पतिले छोड्नुहुन्छ। तर रोएर कराएर चिन्ता लिएर गएका व्यक्ति तत्काल फर्केर आउने भए त वर्षौँ वर्ष रुँदा पनि हुन्थ्यो नि, तर फर्केर आउँदैनन्। यो नित्य ज्ञान, यो जगतको अनित्य र जो बोल्दै गरेको जो शाश्वत शक्ति छ त्यो भनेको नित्य हो। आफूले आफूलाई चिन्ने कोसिस गर्नु। हिजो भगवान बुद्धको एउटा मैले मन्त्र भनेको थिएँ, अप्पो दीपो भवः, आफू स्वयं प्रकाशित बन, आफू स्वयं उज्यालो मार्गतिर अग्रसर हौ। तिमीलाई शान्ति, तिमीलाई आनन्द आफैबाट आउँछ। अर्काले दिएको शान्ति, अर्काले दिएको आनन्द क्षणिक हुन्छ। फलानाले यसो गरिदियो, मेरो लागि गरेछ, ठिकै गरौँ, प्रशंसा एकछिन हुन्छ, एकछिन उसप्रतिको भावना राम्रो हुन्छ, तर वास्तविक आनन्द हामी आफैभित्रै छ। एकजना धनवान व्यक्ति, धन सम्पत्ति कति छ कति, मनमा शान्ति छैन। शान्ति पाउनको लागि कुनै सन्तको आश्रममा गएछन्। सन्तलाई भने मलाई धन सम्पत्तिको कमी छैन, परिवारको कमी छैन, तर मलाई शान्ति छैन। सन्तले भन्नुभयो, आजदेखि भोलि 12 बजेसम्म 24 घन्टा म जे गर्छु तपाईँ हेरिराख्नु, नबोल्नु, तपाईँलाई शान्ति प्राप्त हुन्छ भन्नुभयो। दिनभरि बाहिर आँगनमा घाममा बसे। साधुले भित्र बोलाउनु भएन। दिनभरि यिनले घाम भोग्नु पर्यो, घाम भयो, तिर्खा लाग्यो, भोक लाग्यो, प्यास लाग्यो, सन्तले भित्र बोलाउनु भएन। नबोल्नु भनेको छ, 24 घन्टा शान्ति प्राप्त हुन्छ भनेको छ। 24 घन्टा व्रत बस्दा कतै शान्ति प्राप्त भयो भने किन बोलिराख्नु भनेर बोलेनन्, सहेर बसे। बेलुका भयो, सन्तले मिठो मसिनो भोजन गरे, यिनलाई खान्छौ भनेर सोधेनन्, बोलाएनन्, एक कप चिया पनि सोधेनन्। राति भयो, सन्त सुते घोर निन्द्रामा, यिनलाई भित्र आउसम्म भनेन। रातभरि व्यतीत भयो, कति मच्छरले टोको, कति भुसुनाले खायो, भोक लागेको छ, तिर्खा लागेको छ, दिउँसोको गर्मी, बेलुकाको सर्दी। बिहान उज्यालो हुने बेलामा यिनलाई मनमा अलिकति रिस उठ्यो, राम राम राम, घरमा हुँदा मलाई बुहारीले चिया दिन्थिन्, खाना दिन्थिन्, म सुत्न पाउँथेँ, तर म त्योभन्दा पनि सुख खोज्न आएको, शान्ति खोज्न आएको, यो साधुको आश्रममा त मलाई शान्ति प्राप्त भएन। उठेर जानु पर्यो भनेर बिहान उज्यालो हुने बित्तिकै उठेर जान लागेका सन्तले भन्नुभयो, तिमीलाई शान्ति प्राप्त भयो? झन् साह्रो रिसाई व्यक्ति, तिमीले मलाई के को शान्ति दिन्थ्यौ? एक कप पानी पनि सोधेनौ तिमीले, तिमीले मलाई शान्ति दिँदैनौ। सन्तले भन्नुभयो, मैले भन्न खोजेको तिमीले बुझेनौ। मैले के भनेको थिएँ? म जे गर्छु हेर्नु, नबोल्नु भनेको थिएँ। त्यसो भए तिमीले के बुझ्यौ रातभरिमा या 24 घन्टामा? म तिमीलाई प्रश्न गर्छु, हे धनाढ्य व्यक्ति, तिमी हिजो मेरो आश्रममा दिनको 12 बजे आयौ, मैले तिमीलाई भित्र आएर बस पनि भनिनँ, घाममा बस्न लगाएँ, दिनभरि तिमीले घाम भोग्यौ, गर्मी भयो तिमीलाई, म शीतलमा बसेँ, कुलरमा लगाएँ, पङ्खा लगाएँ, एसीमा म बसेँ। मैले भोगेको त्यो एसीको हावाले, मैले भोगेको त्यो पङ्खाको हावाले तिमीलाई भयो भन्दा भएन। बेलुका मैले देखाइ देखाइ 84 व्यञ्जन भोजन गरेँ, मैले भोजन गर्दा तिमी अगायौ भन्दा अगाइन। रातभरि म बडा मिठो निन्द्रामा सुतेँ, मैले लिएको निन्द्रा तिमीलाई भयो भन्दा भएन। हो त्यस्तै हे धनवान व्यक्ति, त्यो सुखको लागि, त्यो आनन्दको लागि, त्यो शान्तिको लागि तिमीले आफैले प्रयास गर्नुपर्छ। मैले तिमीलाई शान्ति दिने होइन, त्यो शान्ति तिमी भित्रै छ। त्यत्रो धन सम्पत्ति हुँदा हुँदै, ऐश्वर्य वैभव, छोराछोरी बुहारी सबै कुरा हुँदा हुँदै अझै तिमीलाई के को असन्तुष्टि छ? यो असन्तुष्टिलाई पहिले छोड। छोराबुहारीले दिएको, पत्नीले दिएको त्यो 84 व्यञ्जनलाई मिठो मानेर ग्रहण गर, तिमीलाई रुच्न थाल्छ। राधे राधे। शान्ति तिमी भित्रै छ, त्यसलाई खोज्ने कोसिस गर। बाहिर जगतमा शान्ति छैन। आज सन्तले जब सम्झाउनु भयो, यिनलाई ज्ञान प्राप्त भयो। ओहो, म त भड्केको रहेछु।
त्यही भएर छैनन् कृष्ण वनमा भित्री मनमा। असली भगवान हामी भित्रै छन्। असली भगवानको सुन्दर संसारको सबैभन्दा ठुलो मन्दिर आफ्नै शरीर हो। यो शरीर नै भगवानको बस्ने धाम हो। आत्मा रूपले भगवान यहाँ निवास गर्नुहुन्छ। यही हो शाश्वत ज्ञान, यही हो देवी गीता। गीता भनेको ज्ञानको पनि जननी हो। त यो सुन्दर कथालाई र यहाँ रक्तबीज नाम गरेको राक्षसलाई वध गर्नको निमित्त भगवतीले जुन लीला गर्नुभयो, कालीको रूप धारण गरेर सम्पूर्ण रक्तबीजलाई वध गर्नुभएको प्रसङ्गलाई वेदव्यासले महाराज जनमेजयलाई श्रवण गराउनुभयो। अघिल्लो कथामा जानुभन्दा पहिले अब केही यहाँ भक्तजनको दानवीर दाताको नाम प्राप्त भएको छ, तसर्थ म उहाँहरूको नाम उच्चारण गर्नेछु। जसको पनि म नाम लिनेछु हजुरहरू व्यासमा आएर सम्मानित भइदिनु म अनुरोध गर्दछु।